हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। आज चाहिँ हामी यो आँपको बिरुवा, लिची घाँसको बिरुवाहरू रोप्दैछौँ। अनि हाम्रो द्राइगन फ्रुट पनि म तपाईँहरूलाई आज देखाउन चाहन्छु क्या, किन त्यो अडिरहेको छैन। कसैसँग उपाय छ भने भनिदिनु होला है। यो बिरुवा चाहिँ रोप्नुपर्ने हुन्छ। अब आँपको घाँस, लिची, चिउरी।
लिन्छ लु, खोइ कता गयो? लिएर पो।
त्यो बिरुवा रोपेको त्यहाँ रोप्नु भनेर जाँदै थिएँ। त्यहाँ चाहिँ यता दाइले बोलाउनु भएको कारणले म यता आएँ। अहिले भरे मम्मी बुवाले भाइले रोप्दै हुनुहुन्छ, अहिले गएर देखाउने नै छु। अनि द्राइगन फ्रुट पनि म देखाउने नै छु। फुलिरहेको छ आज चाहिँ। यो के कारणले नअडेको भन्ने चाहिँ मलाई पनि थाहा भएन है। अब मल पनि लगाइराखेको छौँ, अब त्यही पनि धेरैचोटि भइसक्यो फुल्ने, अनि अब फेरि झरिहाल्ने त्यस्तो भइरहेको छ। कसैसँग यसलाई अब रोकथाम गर्ने कुनै औषधिहरू लाएर कसरी चाहिँ हुन्छ, कसैलाई थाहा छ भने चाहिँ प्लिज कमेन्टमा भनिदिनु होला। ल म चाहिँ अब लगभग दाईको घर आइपुग्न लागिसकेँ होइन। मलाई दाईले किन बोलाउनु भएको रहेछ भनेर थाहा छैन है। फोन गरेर बोलाउनु भएको रहेछ, के को लागि बोलाउनु भएको हो? हाँस उठ्यो। केही छैन, अब म चाहिँ पुग्न लागिसकेको छु। अब के को लागि रहेछ म तपाईँहरूलाई देखाउने नै छु, के को लागि रहेछ भनेर चाहिँ अब त्यहीँ गएपछि मात्र थाहा हुन्छ है। आलु खानालाई नै हो। ल मलाई चाहिँ आलु खान निम्तो गरे अरे।
आलु काटेर चिटिक्क पारेर अन्डा बनाउँछु आलुलाई।
किन चाहिँ
अन्डा बनाउँछु।
अन्डा चाहिँ किन बनाउनु?
अन्डा खानु अलिक आलुभन्दा स्वाद हुन्छ नि त। के हो?
के एक भाँडा भात पनि बसालिराख्नु भएको छ। आज मलाई मेजबान गर्नु लाग्नुभयो क्या हो? ल यता चाहिँ मलाई मेजबान गर्नु लाग्नु भएको अरे।
धमा ए ऊ
यो रुन चाहिँ किन अघिदेखि रोइरहेको छ?
मेजबान गर्नु लाग्यो।
ओ खिर, मलाई अघि शङ्का त लाग्दै थियो खिर खान बोलाउनु भयो भनेर।
धमाले अहिले दिनु। ए नगर्नु न यहाँ।
कता हौ, मैले तपाईँलाई देखाएको छैन भाँडा।
मसला चिनी अलिक लागेन खै,
चिनी लाउनु पर्छ।
लाम्बो लाग्यो कस्तो।
नै ला छ योभन्दा मिठो हो नि त।
यिनीहरूले खिर खाने।
मलाई चाहिँ
त्यो त मथेर
अनि कस्तो छ त खिर?
बनेर
आफैले पकाएको।
एकदम राम्रो
याम्मी छ, याम्मी
के हो त्यो भनेको?
मसँग हिँड्यो मार्छ होला।
मिठो।
आएको छ कता लाग्यो?
तपाईँलाई चाहिँ कस्तो छ?
एक 70 वर्ष श्याम कुमारले भनेको
ओ मलाई एकदम दामी मिठो छ।
मैले।
फाइनली म चाहिँ खिर खाएर घर आइसकेँ। अघि भिडियो बनाउनु बिर्सेँ। यता बिरुवा कता कता रोपेको छ म देखाउने नै छु। ल देख्न सक्नुहुनेछ, आँपको बिरुवा चाहिँ यहाँ रोपिएको छ भने यस्तै लिचीको बिरुवा यता। अनि यो अस्ति हामीले जुन अस्ति गएर ढोडे घाँस यो के पो भन्छ, यो पनि यस्तो जागिसकेको रहेछ यहाँ रोपेको। यता पनि त्यो जागेछ भनौँ न घाँस पनि, लिची। अनि यो लाइन पनि लिची नै छ, पर पनि लिची नै रहेको छ। अनि यता चाहिँ अरू अरू केराहरू पनि अनि अरू रुख बिरुवाहरू पनि छ यो घाँसमा नै। अनि यस्तै हो। यता के यो अलै के पो भयो सिन्कौली यस्तै रहेको छ। अब म ड्रागन फ्रुटतिर जानेछु। ल हाम्रो द्राइगन फ्रुट यसरी फुलेको छ है। यो पुरै ड्रागन फ्रुटै ड्रागन फ्रुट हो, तर भने फुलिसके पछाडि अहिले त यो बोट पनि यहाँ मर्दै आउने भइरहेको छ। अनि यहाँ पनि फुले पछाडि चाहिँ यसरी कोपिला नलागिकन चाहिँ फुल्नु बित्तिकै के हो फल नलाग्ने झरिहाल्ने भएको कारणले यस्तो भएको छ। यो द्राइगन फ्रुट यतातिर पनि छ। अनि यता पनि यति मजाले फुलेको छ, तर भने अडिँदैन।
किन हो कसरी हो त्यो थाहा भएन। मल पनि लगाइराखेकै छ र पनि यो द्राइगन फ्रुट चाहिँ अडिएको छैन। यसलाई चाहिँ अब कसैलाई थाहा छ भने के गर्दा चाहिँ यो अडिन सक्छ, कृपया कमेन्टमा भनिदिनु होला भन्न चाहन्छु। ल यो हाम्रो द्राइगन फ्रुट फुलिरहेछ तर अडिँदैन। कत्रो गर्मी हो आमा। ल यहाँ पनि यति मजाले फुलेको छ। आजको भिडियो चाहिँ यहीँसम्म रहेको छ र अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र फेरि फेरि पनि म यस्तो नयाँ भिडियोको साथमा तपाईँहरूको सामु आउने नै छु। आज चाहिँ बाई बाई।